सम्पूर्ण दर्शकहरू, यतिखेर हामी मध्यपश्चिमको बर्दिया जिल्लामा छौँ र बर्दिया जिल्लाको पनि यो चाहिँ कृष्णसार संरक्षण क्षेत्रभित्र छौँ र यहाँले देख्छौँ यहाँ ब्याकग्राउन्ड पछाडि पनि थुप्रै यहाँ कृष्णसारहरू एकदमै धेरै नै छन्। यहाँ यो अहिले चाहिँ यो कृष्णसार चाहिँ सम्भवतः नेपालमा मात्रै पाइन्छ र यो ठुलो एरियामा चाहिँ यसलाई चाहिँ कभर गरेर चाहिँ नेपाल गभर्मेन्टले चाहिँ कृष्णसारको चाहिँ यहाँ संरक्षण गरिरहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ त धेरै नै यिनीहरूको एउटा हुलका हुल छ, उतापट्टि देखिन्छ। तपाईँ यदि यो मध्यपश्चिममा घुम्न आउनुभयो भने एउटा एकदमै घुम्नै पर्ने ठाउँ चाहिँ कृष्णसार पनि हो। यहाँ चाहिँ तपाईँको थुप्रै जनावरहरू चाहिँ पाइन्छ, तर स्पेसल्ली यो एरिया चाहिँ कृष्णसारको लागि नै छुट्याइएको यो एरिया हो। र म यहाँ अलिकति नजिकमा जाने प्रयास चाहिँ गर्छु, तर हामीलाई देखेपछि कृष्णसार पनि अझ परपर भएको छ ऊ पनि होइन। र यसै गरी हेर्नुहोस् यहाँ त एकदमै एकदमै नै र सानो साना मसिना मसिना पाठाहरू पनि छन् होइन। त्यहाँनिर अब एक यतापट्टि यो सिङ भएको चाहिँ भाले, यहाँ भाले कृष्णसार पनि रहेछ। र चाहिँ यहाँ थुप्रै त्यहाँ यो सबै पोथीहरू छन् यहाँ बढी चाहिँ। र यसको विषयमा चाहिँ हामीलाई चाहिँ यहाँ हाम्रो प्रकाश भाइले भन्नुहुन्छ यसको बारेमा चाहिँ। म यहाँलाई छोटै यहाँ स्थानीय व्यक्ति हुनुहुन्छ, प्रकाश भाइलाई चाहिँ यो विषयमा थाहा छ। अलिकति मैले तपाईँलाई यहाँ देखाएँ। जस्तै उहाँ प्रकाश भाइ, जस्तै यो कृष्णसारलाई अब यसको खास अब यसले यहाँ खाने बस्ने जुन यहाँ देखिएको छ, यहाँ त अहिले उजाड मरुभूमि जस्तो देखिन्छ।
हजुर,
अब यहाँ चाहिँ यो संरक्षक यो समितिले चाहिँ यिनीहरूलाई कसरी चाहिँ यहाँ रेखदेख गर्छ?
यिनीहरूलाई चाहिँ अब यो जुन हाम्रो देखिरहेको चोक छ, यिनीहरूलाई चाहिँ सिमेन्टमा चाहिँ यस्तो फायर लाइन बनाएर यसलाई डढेलो लाउँछ। डढेलो लगाएपछि यिनीहरूले चाहिँ पानीको व्यवस्था गरेर यहाँ पानी हालेर चाहिँ यहाँ हरियो घाँसहरू उमार्छन् र यसको केही साइडहरूमा पनि यिनीहरूलाई चाहिँ घाँसकै खेती गरेर यिनीहरूलाई खाने व्यवस्था पनि गरे हुन्छ।
हो,
यिनीहरूको चाहिँ यसलाई चाहिँ चारैपट्टिबाट चाहिँ यसको वालहरू लाएर तारहरू लाएर चाहिँ यो त्यो भित्र चाहिँ यिनीहरूलाई राखेको हुन्छ। यिनीहरूको सम्पूर्ण व्यवस्थाहरू खाना कसरी हुन्छ, यिनीहरूलाई के गर्ने, यहाँको चाहिँ निकुञ्ज रानी शाखाले चाहिँ सबै व्यवस्था गरे हुन्छ दाइ यसको लागि चाहिँ।
भनेपछि अब जस्तै यहाँभित्र चाहिँ सिकार गर्ने हुन्छ नि, कति यो चोरी पिटारी चाहिँ कतिको हुन्छ?
चोरी पिछाडि अब यस्तो हुन्छ, योसँग गाउँ नजिकै जोडिया हुनाले यिनीहरूको सबै ठाउँमा चाहिँ वाल लाएर राख्न सकेन हुनाले तार बारबाट छिरेर जाने र कहिलेकाहीँ त्यो गाउँमा गएर त्यो मारेको घटनाहरू त्यस्तो पनि छ छन चाहिँ।
हो,
तर तिनीहरूलाई चाहिँ यिनीहरूले गएर थाहा पाएपछि त्यहाँ पनि यिनीहरूले चाहिँ एउटा सिआइडी टाइपको त्यहाँ खटाएको हुन्छ, त्यो थाहा चाहिँ हुन्छ। गएपछि त्यो बापत चाहिँ उनीहरूले चाहिँ जरिवाना तिर्ने त्यस्तो गरेको घटनाहरू पनि कयौँ छन् चाहिँ।
अनि जस्तै अब यो गाउँको बस्तीको बिचमा छ होइन, अब यो यिनीहरूलाई यहाँ यो किसिमले चाहिँ संरक्षण गरिराखेको छ।
हजुर,
कतै अब यो यसलाई खान भनेर चाहिँ यहाँभित्र बाघहरू या चाहिँ होइन बाघ भालुहरू यस्तो किसिमको आक्रमणहरू चाहिँ कतिको हुन्छ? त्यो पनि एउटा डर त छ नि गाउँमा होइन।
डर यहाँ चाहिँ बाघ भन्नाले यो एरियामा चाहिँ चित्तल के अरे चितुवाको चाहिँ अलिक डर छ। चितुवाले चाहिँ कहिलेकाहीँ खाएको घटनाहरू पनि छन्, तर त्यस्तो धेरै चाहिँ आएर त्यस्तो खाएको चाहिँ देखिँदैन। तर चितुवाले चाहिँ आएर यो यिनीहरूलाई चाहिँ खाएको चाहिँ घटनाहरू चाहिँ छन्, चितुवा चाहिँ लाग्छ।
अब जस्तै यो अब अहिले हामीले यहाँ चाहिँ लगभग लगभग एक घन्टा घुम्यौँ, यहाँ सबै मरुभूमि मात्रै देख्यो। यिनीहरू रातिमा यिनीहरूलाई बस्नुको लागि यिनीहरू यत्तिकै यो रुखको फेदामुनि नै बस्ने हो कि या यिनीहरूलाई कुनै त्यस्तो किसिमको विशेष किसिमको चाहिँ एउटा त्यो के बनाइएको छ?
त्यस्तो व्यवस्था त केही छैन यहाँ। जे पनि यिनीहरू जहाँ झाडी छ यिनीहरूलाई बस्न उचित, यिनीहरूको ग्रुप ग्रुप बनाएर यसरी नै झाडीहरूमा कुनै रुखको फेदमुनि त्यसरी नै ग्रुप ग्रुप बनाएर चाहिँ यिनीहरू आफ्नो ग्रुपमा चाहिँ बस्छन्।
ए मतलब यिनीहरू दिनभरि चर्ने, यत्तिकै हिँड्ने अनि पछि।
यिनीहरूलाई चर्ने हिँड्ने यसरी ग्रुप ग्रुपमा चर्ने अनि कुनै ठाउँमा एउटा सीमित ठाउँ गएर बस्ने त्यस्तो नै हुन्छ। यिनीहरूलाई ठाउँ ठाउँमा पानीको व्यवस्था, यिनीहरूलाई के के चाहिन्छ, यिनीहरूलाई आवश्यक पर्ने सबै व्यवस्था गरिदिया हुन्छ यहाँ। त्यही अनुसार नै गरेर चाहिँ बनाएको हुन्छ। कहीँ घाँस लाग्छ, कहीँ पानी राखेर उनीहरूलाई कहाँ कहाँ त्यो पानीको त्यो पोइन्टहरू राखेर चाहिँ त्यसरी व्यवस्था चाहिँ गरेको हुन्छ उनीहरूलाई।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद। अलिकति म दर्शकहरूलाई म यहाँनिर चाहिँ देखाउँदैछु।
हस्, धन्यवाद।
यहाँ हेर्नुहोस् है, यहाँ एकदमै एउटा ठुलो झुन्ड नै एक एक दुई दुई गरेर धेरैवटा यहाँ भेला भइसकेका छन् यिनीहरू। अब यिनीहरूले चाहिँ के गर्छन् भन्ने कुरो चाहिँ यहाँ हेर्न यसो एकछिन यहाँ क्यामेरा लाउनु पऱ्यो। यहाँ घाम गर्मी पनि भयो, यहाँ शीतल बसेर गर्न पाए हुन्थ्यो भने खै। ओ my God, ल व्यापकै छ यार।